रेप भनेर हामीले कति सजिलै भन्छौँ है, फलानाको छोरीलाई रेप गरेछ, बिचरा, सत्यानाश होस् त्यो मुर्दाको त, यति त हो नि हामीले भन्ने। हामीले कहिले पनि यस्तो सिचुएसनमा परेकोहरूलाई हौसला बढाउन सकेनौँ क्या। जहिले पनि साथीहरूसँग डिस्कस गर्यो, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, रेप गर्नेलाई यस्तो पनिसमेन्ट दिनुपर्छ, सरकारले केही गर्दैन, सरकारले केही गर्दैन, सरकार नि काम लाग्ने छैन, यस्तै यस्तै कुराहरू। तर हामीले कहिले पनि आफ्नो समाजतिर हेर्न चाहेनौँ क्या। कसैले हेर्छ हामी आफ्नो छोराछोरीहरूलाई के सिकाइरहेछौँ भनेर? कसैले हेर्छ अहिलेको जेनेरेसनको केटाकेटीहरूले के सिकिरहेछ भनेर? कसैलाई फुर्सद नै छैन। रेप गर्ने मान्छे हाम्रै समाजमा हामीसँगै बसिरहेको हुन्छ, कुनै अर्को ग्रहबाट आएको हुँदैन। हामीले हाम्रो बच्चालाई राम्रोसँग बुझाउनु पर्छ। हामीले हरेक कुराको ज्ञान दिन छुटाउनु हुँदैन। सोसाइटीमा कसरी बस्ने, सबैलाई रेस्पेक्ट कसरी गर्ने, यी सबै कुराहरू हामीले हाम्रो बच्चाहरूलाई सिकाउनुपर्छ। सरकारले पनि कडाभन्दा कडा नियम बनाउनुपर्छ। साथै यस्तो बारम्बार हुन नदिन समाजमा हरेक अभिभावकले खुलेर आफ्नो सन्तानलाई यसबारे सचेत गराउनुपर्छ। असल पुरुषले कहिले पनि रेप गर्दैन र एक्लो नारी शिकार होइन, जिम्मेवारी हो। Thank you.
आफ्नो हैवानियत देखाएर मानवताको बदनाम गर्छौ। किन आफ्नो मानसिक बिमारी सरेआम गर्छौ? के चाहिन्छ तिमीलाई? कि एउटा छोरी, दिदी वा बहिनी जन्मिन बन्द गरिदिनु? मानिस त लाग्दैनौ तिमी, गिद्धवाला काम जो गर्छौ।
न न्याय पाएको छ न डर आएको छ, न न्याय पाएको छ न डर आएको छ। बाटोमा हिँड्ने चेलीबेटीलाई रेप गर्न पाएको छ। यस्तो देशमा रेप गरेर खुला घुम्न मजा आएको छ। जसको घरमा घटना बितेको छ उनीहरूले आफ्नो संसार नै गुमाएको छ। उनका परिवारले न्याय पाउँछ भनेर जीवन बिताएको छ, तर नेपालमा न्याय पाउन ठुला ठुला नेताहरूको पावर चाहिएको छ। आफन्तले आफन्तलाई होच्याएको छ, उनका परिवारले आफ्नो इज्जत गुमाएको छ। साँच्ची भन्नुपर्दा यही चेलीबेटीले देश अगाडि बढाएको छ। हस्, thank you.
बलात्कार एउटा जघन्य अपराध हो। अपराधीले सजाय पाउनुपर्छ भने बलात्कृतले न्याय पाउनु नै पर्दछ। समाजको सामु ऊ मेरो हो भनेर अपनाउन सक्दैन भने बन्द कोठा या अरू कतै लगेर उसलाई छुनु वा केही गर्न कुनै कानुनले पनि दिएको छैन। हामी भन्दछौँ नि, छोरी राति अबेरसम्म नहिँड ल, सुरक्षित हुँदैन। खोइ त छोरा मान्छेलाई सिकाइएको नारीलाई कहिले पनि नराम्रो नजर या नराम्रो दृष्टिकोणले हेर्नु हुँदैन भनेर। केही गर्नु अघि यो सोच कि उसको पनि आफ्नो परिवार छ, ऊ पनि कसैको दिदी, बहिनी, आमा, छोरी वा बुहारी हो भनेर। बलात्कार एउटा जटिल समस्या हो। यसलाई हामी सबै एकसाथ भएर हटाउन सक्दछौँ र बलात्कृतलाई न्याय दिलाउन सक्दछौँ।
Hey Prabhakar, thank you so much for featuring on your YouTube channel. र आज हामी चाहिँ रेपको बारेमा चाहिँ कुरा गर्दैछौँ, रेप केसको बारेमा। रेप के हो, किन गरिन्छ र कसबाट चाहिँ सोसाइटीमा यसले डिफ्रेन्ट इम्प्याक्ट पार्छ भन्ने कुरा गर्दैछौँ। सो सुरुमा चाहिँ why do main rape भन्ने कुराको हामीले स्टडी गर्न जरुरी छ। धेरैजनाले चाहिँ why do main rape भन्ने कुरै बुझिरहेको हुँदैन। खालि कुनै पनि एउटा केटी मान्छेको अपियरेन्सलाई, फिजिकल अपियरेन्सलाई लिएर चाहिँ फोकस गरिरहेको हुन्छ। त्यो कुरा चाहिँ ब्लेम गर्नु बिल्कुलै गलत हो। र अर्को कुरा भनेको रेप गर्ने मान्छेहरू डिफ्रेन्ट प्रोफेसनमा लागेका अथवा भनौँ न डिफ्रेन्ट प्रोफेसनबाट आइरहेको देख्छौँ। जस्तै कोही टिचर हुनसक्छ, कोही आफ्नै मान्छे हुनसक्छ, काका, दाजुभाइ, जो जो पनि हुनसक्छ। सो यस्तो यस्तो खाले सोसाइटीमा यस्तो इम्प्याक्ट आउनु थाल्यो भने एउटा एकदमै इन्क्युरेबल डिजिज भन्छौँ, यो चाहिँ उपचारै गर्न नसकिने एउटा रोगको रूपमा चाहिँ बिस्तारै भित्रभित्र फैलिँदै, क्यान्सर जस्तो फैलिँदै आइरहेको देख्छौँ हामीले। सो हामी आफैले पनि आफ्नो एडुकेसनलाई, आफ्नो सेल्फ कन्ट्रोललाई, आफ्नो आफ्नो एउटा बार, एउटा हुन्छ नि, एउटा म्यान्डेटोरी बारलाई चाहिँ बुझ्न जरुरी हुन्छ। सो स्टप अगेन्स्ट रेप र प्लिज रेस्पेक्ट वुमन। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दा प्लिज do not भिक्टिमलाई चाहिँ हामीले कहिले पनि ब्लेम नगरौँ कि उसले छोटो कपडा लगाएको थियो अथवा उसले आफ्नो शरीरको अङ्ग चाहिँ प्रदर्शन गरेर हिँडेको थियो, त्यही हुनाले चाहिँ उसलाई रेप भयो, ठिक्क पर्यो भन्ने खाले चाहिँ सिचुएसन आउँदैन। र यो एउटा सोसाइटीको एकदम इन्क्युरेबल डिजिजको रूपमा मान्दछौँ। हामी सकेसम्म सबैजनाले यस्तो खाले कुराहरूमा चाहिँ भोइस अगेन्स्ट भोइस निकाल्न सक्नुपर्दछ, एक्टिभिटिज, एक्सनहरू निकाल्न सक्नुपर्दछ। त्यसको लागि हामीले आफ्नो सोसाइटीमा हामी आफैले इन्डिभिजुअलले पहिला सुरुमा यो रियलाइज गर्नु पऱ्यो र त्यसपछि आएर यो कुराहरू चाहिँ सोसाइटीमा हुन नदिनको लागि चाहिँ अवेरनेसहरू निकाल्न सक्नुपर्दछ, जसले गर्दा चाहिँ भोलि आउने यस्ता खाले भनौँ न न्युजहरूलाई, यस्ता खाले केसेसहरूलाई चाहिँ मिनिमाइज गर्न सक्दछौँ। Thank you so much Prabhakar for this words.
टिमले आफ्नो युट्युब च्यानल राम्रोसँग चलाइरहेछौ। I wish you all the best. Thank you so much.
देशको कर्णधार हुँ म, आफ्नो मतको लागि लड्नेछु। जब जित्नेछु अबला ती बलात्कृत नारीहरूको मतको लागि लड्नेछु। मलाई आशा छ हाम्रो न्यायपालिकाले आँखामा कालो पट्टी बाँधेर बसे पनि एक दिन अवश्य न्याय दिलाउनेछ। #SayNoToRape।
अहिले रेप केस बढेको भएर हामी सबैजनाको माइन्डसेट डिस्टर्ब भइरहेको छ। टिनेजरहरू मात्रै होइन, हामी समाजमा भएका हरेक युवावतीहरूलाई आजकल बाटोमा हिँड्न एकदमै डर लाग्दैछन्। झन् आजकलको केस देख्दाखेरि फ्यामिली मेम्बरहरूले आफ्नै रिलेटिभहरूलाई नै शङ्काको रूपले हेर्न थालेका छन्। रेप भिक्टिमहरूको दिमाग ब्ल्याङ्क हुन थाल्छ अनि उनीहरूले आफ्नो परिवारले पनि विश्वास नगर्ला भन्ने कारणले सुइसाइड गर्छन् कतिले। यस्तो लकडाउन बेला त कति केटीहरू घरमै सेफ छैनन्। आफ्नै परिवारमा सर्प भेटिन्छ भन्छन्, अरू मान्छेको त के कुरा गर्ने, होइन र?
Justice for Nirmala Pant. Nirmala Pant भन्ने बित्तिकै अहिले हामी सबैको दिमागमा आउने इमेज भनेको रेप र न्याय नपाएको। त्यो 13 वर्षको बच्चाको रेप र मर्डर पछि जुन जस्टिस मागिएको छ स्टिल पाउन सकेको छैन र त्यो जस्टिस उसको र उसको परिवारको लागि जति इम्पोर्टेन्ट छ त्यति नै इम्पोर्टेन्ट छ हामी दिदीबहिनीहरूको लागि। जति जति यो केसलाई बेवास्ता गरिन्छ त्यति त्यति असुरक्षित छौँ हामी स्वतन्त्र भएर हिँड्नको लागि। कडा कानुन ल्याउनु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो त भन्नु पनि जरुरतै छैन, किनभने यो देशको नागरिक भएपछि सुरक्षित भएर बाँच्नुपर्ने हाम्रो राइट हो र यो हामीबाट कसैले छिन्न सक्दैन र यो हुन नि पर्यो होइन। तर योभन्दा नि अझै आफ्नो सुरक्षा चाहिँ आफ्नै हातमा लिएर हिँड्नु नै बेस्ट लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा, यो जुन पितृसत्तात्मक समाज छ नि हाम्रो, हो यो हट्न एकदम जरुरी छ, किनभने यसले रेप लगायत अरू क्राइमहरू लाइक वुमेन भोइलेन्स होइन, मोलेस्टेसन, हरासमेन्टहरू यस्तालाई एकदम प्रोत्साहन गरेको जस्तो लाग्छ कि मलाई। त्यही भएर आफ्नो छोरीहरूलाई चाहिँ राम्रोसँग ध्यान दिएर हिँड है भनेर भन्नुभन्दा पनि आफ्नो छोराहरूलाई चाहिँ होस सम्हालेर हिँड भनेर सम्झाउनु, त्यस्तो कल्चर दिनु जरुरी भएको छ क्या अहिले। र सिम्पली भन्नुपर्दा अब घरमा डिसिप्लिन सिकाउनु पर्यो होइन, जो बच्चाहरूलाई पनि डिसिप्लिन भनेको के हो, इक्वालिटी भनेको के हो त्यो सिकाउनु पर्यो होइन। अनि यो सबै कुराहरू आफ्नै घरबाट सिक्ने हो क्या, सबैले घरमा जे देख्छन् अनि त्यही बाहिर व्यवहारमा उतार्ने हो। त्यही भएर हरेक कुरा समानता भन्ने, डिसिप्लिन भन्ने होइन, रिस्पेक्ट भन्ने कुरा सबै आफ्नो घरबाट सुरु हुन्छ।
Say no to rape. यो हाम्रो समाजलाई के हुँदैछ? कतै हत्या, कतै हिंसा, कतै एसिड प्रहार र कतै बलात्कार। यो त अति भएन र? यो सब आखिर केले हुँदैछ? हामी कति बेलासम्म चुप बस्ने हो र? अब सरकारलाई गुहार माग्ने दिन गए। हामी युवा सङ्घबाट पहल सुरु गरौँ। बलात्कारलाई अपराध होइन, महाअपराधको दर्जा दिउँ। जय नेपाल।
हामी केटीहरू चाहिँ नि यस्तो रेपहरूले गर्दा चाहिँ नि डराएर बाँच्न नपरोस् कि हामीहरू चाहिँ नि एकदम फ्री भएर हामीले सोचेको आफ्नो लाइफको एमहरू चाहिँ नि पुरा गर्न सकोस्। त्यही भएर चाहिँ नि हामी सबैजना मिलेर काम गरौँ अनि अवेरनेस फैलाऊ र प्यारेन्ट्सहरू स्पेसली आफ्नो बच्चाहरूलाई बच्चैदेखि जस्तो जातको पनि जुन जेन्डरको पनि मान्छेलाई चाहिँ नि रेस्पेक्ट गर्न सिकाऊ।
आज फेरि रेप भयो अरे कतै, न्युज सुने, अरू त के हुनु, जताततै रेपै रेप भयो भन्ने बाहेक केही सुन्न पाउँदैन आजकल होइन। मान्छेले किन बुझ्दैन? मान्छेले समाजमा परिवर्तन ल्याउन त खोजिरहेछन्, तर किन हुँदैन? समाजमा परिवर्तन ल्याउनुभन्दा अगाडि हामीले आफूभित्र परिवर्तन ल्याउनु पऱ्यो क्या। हामीले हाम्रो चेलीबेटीलाई भन्छौँ, छोरी घरबाट बाहिर नजाऊ, नानी बेलुका भयो घर चाँडै फर्किऊ, धेरै बेर बाहिर नबस, आजको दिन जमाना खराब छ। त्यस्तो मात्र भनेर पुगेन नि, हामीले आफ्नो छोरोलाई सिकाउनु पर्यो, छोरालाई सिकाउनु पर्यो, भाइलाई सिकाउनु पर्यो, मतलब केटा मान्छेलाई सिकाउनु पर्यो के, छोरो यस्तो हो है, केटी मान्छेको रेस्पेक्ट गर्नुपर्छ हामीले, केटी मान्छे भनेको देवी हो, केटी मान्छे भनेको कसैको चेलीबेटी हो, कसैको दिदीबहिनी हो, हामीले केटीप्रति यस्तो भावना राख्नु हुँदैन, हामीले यस्तो प्रतिको भावना राख्नुपर्छ भनेर सिकाउनु पर्यो हामीले। केटीलाई नगर भनेर मात्र होइन कि केटालाई पनि के गर भनेर सिकाउनुपर्छ हामीले। अनि बल्ल एउटा प्रोसेसमा जानु पर्यो हामीले। हामीले समाजमा परिवर्तन ल्याउँछौँ भनेर मात्र भएन, हामीले पहिला आफूमाथि आफूभित्र परिवर्तन ल्याउनु पर्यो, हामीले आफै बुझ्नु पर्यो। सो त्यही हो, समाजमा परिवर्तन ल्याउनुभन्दा सबैभन्दा पहिला अगाडि हामीले आफूभित्र परिवर्तन ल्याउनु पर्यो। हामीले केटीप्रतिको भावना बदल्नु पर्यो। हामीले केटीलाई हेर्दाखेरि के नजरले हेर्छौँ? दिदी, बहिनी, आमा होइन, धेरै छन् नि रोल केटीहरूको। सो हामीले के गरी हेर्छौँ केटीलाई? हामीले आफ्नो नजरिया बदल्नु पर्यो, सोच बदल्नु पर्यो। सबै कुरा हाम्रो सोचबाट सुरु हुन्छ। हामीले कस्तो सोच्छौँ, त्यही भएर हामीले आफ्नो सोच बदल्यौँ र हामी यो रेप केसहरू लगायत विभिन्न अब सुसाइड केसहरू छन्, एसिड एट्याक्सहरू छन् होइन, त्यस्तोलाई रोक्न हो भने हामीले आफूलाई परिवर्तन गर्दै लानुपर्छ।
छोरीको जन्म हुँदा र बिहेमा बिदाई हुँदा आमा बुवाको खुसी र आँसु थामिँदैन। सानैदेखि मायाले पालेको आफ्नो छोरीमाथि कसैले आँखा लगाएको त बर्दाश्त हुँदैन भने बलात्कार त धेरै ठुलो कुरा भयो। हरेक कुरामा न्याय पाउने सबैको अधिकार छ। हाम्रो समाजमा घटेको समस्या एकअर्काले मिलेर सुल्झाउनै मानवता हो। त्यसैले कोहीमाथि बलात्कार हुन्छ भने परिवार मात्र नभएर देशभरिका सबै नागरिकले कुरा बुझेर न्यायको लागि लड्नुपर्छ। जसरी आकाशमा चराहरू आनन्द लिएर उडिरहन्छन्, त्यसै गरी सबै मानिसहरू आनन्दले बाँचौँ र बाँच्न दिउँ भन्ने सोच राख्नै पर्छ। त्यसैले let's end this acid attack and rape. Thank you.
भनिन्छ नि नारी देवीका रूप हुन् भनी, अनि त्यही नारीमाथि यति ठुलो हिंसा। हुन त यो पापी संसारमा आफ्नाले आफ्ना नै नचिनेपछि न ठुला न साना नानी नै भन्ने बेला भन्छन् नि नारी एउटा शक्तिशाली देवी हुन् भनी। ती भन्ने ब्वासोहरू त्यही नारीको कोखबाट जन्म लिई त्यही नारीलाई हिंसाको शिकार बन्न बाध्य बनाउने, त्यही नारीलाई न्याय दिन सक्दैन भने बन्द कोठाभित्र बन्दी बनाएर कुनै पनि नारीलाई छुने आँट नगरौँ। धन्यवाद।
हेलो एभ्रिवान, नमस्ते। म सुस्मिता तामाङ। आज फेरि अर्को टपिकबारे बोल्न मन लाग्यो, आफ्ना केही विचारहरू राख्न मन लाग्यो। त्यस्तो नयाँ टपिक त केही होइन, नेपालको अहिले ट्रेन्डिङमै छ, परम्परा जसरी चलिरहेको छ, रेप केस। अहिले कोरोना महामारी फैलिरहेको बेलामा यस्तो लकडाउनमा पनि यस्ता घटनाहरू घटिरहेको छ। के को लागि? जस्ट सेटिस्फाइडको लागि या रिभेन्ज या अनएजुकेटेड भएर। जतिसुकै पढे लेखेको नभए पनि अहिलेको समयमा बलात्कार भन्ने वर्ड त सबैलाई थाहा हुन्छ। यो गर्नु गलत हो, नराम्रो हो भन्ने सबैलाई थाहा हुन्छ। कतिपयको सोच छ कि केटीको पहिरनले गर्दा रेप हुन्छ अरे। अरे यार, म मेरो शरीर पुरै लुगाले किन नढाकौँ, तर पनि गिद्ध जस्तो नजर झुक्दैन। सानो डाइपर लाउने नानीदेखि पुरै खुट्टा छोप्ने गरी धोती लगाउने बुढी आमालाई त छोड्दैन भने के लुगाले गर्दा भएको हो रेप? कसको मनमा के हुन्छ कसैलाई पनि थाहा हुँदैन। हामी कतै पनि सेफ छैनौँ। राति 9-10 बजिसकेपछि एक्लै हिँड्नलाई मनमा निकै डर त्रास हुन्छ। स्वतन्त्र भएर हिँड्न हामी मनले पनि मान्दैन। कुरा गरौँ निर्मला पन्तको 2075 साल साउन 11 गते घटेको घटना अहिलेसम्म 2 वर्ष बितिसक्दा पनि रेपिस्टको हो पत्तै लागेको छैन र न्यायको त कुरै नगरौँ। मरेर गइसकेको छोरी अब कहिले फर्केर आउँदैन, त्यही एउटा न्याय पाइन्छ कि भन्ने आशमा मात्रै बाँचिराख्नु भएको छ। पीडा के हो उहाँलाई थाहा छ, छोरी गुमाउनु, न्याय नपाउनु भोगेकोलाई मात्रै थाहा हुन्छ। कति र्याली गर्यो, आवाज उठायो, सडक नाटक गर्यो, खोइ त के भयो र न्याय पायो त? यति सजिलोसँग उम्किन सफल भयो कि झन् त्यस्तै पापीहरूको लागि प्रेरणा पाएको जस्तो भयो। यत्रो सब र्याली जुलुस गर्दा त अपराधी चिन्न सकेन भने मलाई समाउन सक्ने हिम्मत कसको छ र? सब थोक पैसा पावर फोर्सले गर्दा चल्छ। घुस लिने वा दिने गर्नाले अपराधी सजाय पाउनबाट मुक्त हुन्छ। जति पनि छन् नि यस्ता घिनलाग्दा काम गर्ने अपराधीहरू, म त भन्छु यिनीहरूको सर्जरी गरिदियो क्या, टन्टै साफ, बाँचुन्जेलसम्म पछुतो होस् न कतिको पीडा हुन्छ भनेर। सेक्स सबैको निड्स एन्ड वान्ट्स हो। उमेर बढ्दै गएपछि सबैको लागि इम्पोर्टेन्ट हुन्छ, तर कसैको सहमति बिना उसलाई जबरजस्ती गर्नु गलत हो। Protect woman, not rapist. No means no.
दिन प्रतिदिन चाहिँ हाम्रो यो नेपाल कन्ट्रीमा चाहिँ धेरै रेप केसहरू भइरहेको छ कि। अनि धेरैभन्दा धेरै मान्छेहरू चाहिँ होइन कम्युनिटीको समाजको डरको कारणले चाहिँ होइन पुलिसलाई इन्फर्म गर्नै होइन गर्दैनन् के, they will never report to police होइन। त्यस्तो भएर चाहिँ यो रेप केसेसहरू धेरै भइरहेको छ कि, धेरै कमिट भइरहेको छ यो नेपालमा चाहिँ होइन। यो रेप केसहरू चाहिँ रोक्नको लागि हामीले चाहिँ अवेरनेस फैलाउनु पर्यो, अनि त्यसपछि वुमेन इम्पावरमेन्ट गर्नु पर्यो।
होइन। अनि त्यसपछि चाहिँ के अरे, हामीले एकअर्काको इज्जत गर्न चाहिँ होइन सिक्नु पऱ्यो कि। एकअर्काको इज्जत गर्न सिक्यो भने चाहिँ होइन, के अरे, यो रेप केसेसहरू कमिट हुन हुँदैनन् भनौँ न होइन, they कमिटै हुँदैनन् के। अनि त्यसपछि चाहिँ we should होइन, हामीले चाहिँ होइन भिक्टिमलाई चाहिँ आफ्नो हकको लागि चाहिँ लड्नु भन्नुपर्छ क्या। जस्टिसको लागि चाहिँ तिमी लड्नुपर्छ भनेर we should say to the victim होइन, and then so she can fight also, yeah. So we should support the victim until and unless she will get justice होइन। We should support the victim. अनि त्यसपछि मात्रै भिक्टिमले पनि सोध्छ कि yeah, I can do this भनेर चाहिँ भिक्टिमले नि सोध्छ। सो यति भन्दै चाहिँ नमस्कार।
मलाई बाटोमा हिँड्दा सुरक्षित महसुस हुँदैन। सरकार मेरो छोरीलाई के झुटो आशा दिलाउनुहुन्छ?
हामी गणतन्त्रमा बसिरहेका छौँ, सार्वजनिक बलात्कारमा होइन।
भर्खरैका छन् नारीहरू दिनहुँ बलात्कारको शिकार। आशा गर्छु सबैको हुँदैन उही ढङ्ग र विचार।
गाइस, मेरो नाम चाहिँ रोम भट्ट। रेप चाहिँ एकदमै बढिरहेको छ नेपालको कन्टेक्समा, किन भन्दाखेरि due to lack of education. अब निर्मलाको कुरा गरौँ, नेपालको कन्टेक्समा निर्मलाको कुरा गरौँ। निर्मलाको रेप भएको धेरै भइसक्यो, उही पनि निर्मलाले जस्टिस पाएको छैन। हामीले जति जस्टिस फर #JusticeForNirmala भनेर नारा निकाले पनि निर्मलाले कहिले पनि जस्टिस पाएको छैन। अब इन्डियाको कन्टेक्समा भन्ने हो भने निर्भयाले चाहिँ I think निर्भयाले रेप भएको 6 मन्थ पनि होइन, त्योभन्दा पनि कम समयमै जस्टिस पायो। अब हामी अरू सोसियल मिडियामा पनि हेर्छौँ, टिकटकमा पनि हेर्छौँ, इन्स्टाग्राममा पनि हेर्छौँ, फेसबुकमा हेर्छौँ, युट्युबमा हेर्छौँ, धेरै ट्रेन्ड चलिरहेको हुन्छ #JusticeForNirmala भनेर। तर यस्तो मान्छेहरू छन् कि उनीहरूले अरूको चेलीबेटीमाथि आँखा पनि लाउँछन् अनि फेरि सोसियल मिडिया प्लेटफर्ममा आएर #JusticeForNirmala भन्छन्, त्यहाँ घन्टाघर अगाडि गएर नारा लाउँछन् जस्टिस फर निर्मला, रेपिस्टलाई चाहिँ सजाय दे भनेर नारा। जो जो केटीहरूलाई रेप भएको छ तिनीहरूलाई चाहिँ जस्टिस दिनु पर्यो सरकार भन्ने, अनि त्यही केटाले चाहिँ अरू केटीहरूलाई रेप गरिरहेछ। हाम्रो गभर्मेन्टले त्यस्तोलाई पनि सजाय दिन सक्नुपर्छ कि। हामीले जस्टिस फर निर्मला मात्र छैन, धेरै नेपालमा धेरै केटीहरू छन् जसको बलात्कार भएको छ। हामीले त्यस्तो धेरै न्युज सुन्छौँ, एक महिनामा लगभग हामीले 2-3 वटा न्युज त सुनिरहेको छौँ रेप भएको बारेमा। अब नेपाल गभर्मेन्टले सोचिरहेको होला मैले पोर्न ब्यान गरेँ अब रेप घट्यो, त्यस्तो नेपाल गभर्मेन्टले त्यस्तो सोच्नु नै हुँदैन कि। किनभने अब पोर्न ब्यान गर्यो ठिक छ होइन, अब रेप घट्यो होला भन्ने सोच्यो त्यो पनि ठिक छ। पोर्न ब्यान गरेको 2-3 महिनासम्म त रेपको न्युज आएन। अब नेपाल सरकारले सोच्या होला ओहो पोर्न ब्यान गरेर त मैले राम्रो काम गरेँ अब रेप हुँदैन। जुन स्कुलमा क्वारेन्टिनमा बसेको महिलाको त बलात्कार हुन सक्यो भनेपछि त्यहाँ त्यत्रो पुलिसहरू हुँदाखेरि त त्यो डक्टरले त बलात्कार गर्यो भनेपछि अब अरू मान्छेहरू के हुन्? अब न्याय कसरी दिने त्यो महिला क्वारेन्टिनमा बसेको महिलालाई? यो 1 मन्थ अगाडिको न्युज होला यो, हाम्रै कैलाली जिल्लामा भएको, म पनि कैलालीमै बस्छु, यही कैलाली जिल्लामा भएको रेप केस हो, क्वारेन्टिनमा बसेको महिलाको, जो चाहिँ इन्डियाबाट आएर क्वारेन्टिनमा बस्नुपर्छ भने क्वारेन्टिनमा बसेको। नभए तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। त्यसैले रेप चाहिँ एकदम बढिरहेको छ। अनि हाम्रो गभर्मेन्टलाई त मैले त्यस्तो केही सोचेको छैन हाम्रो गभर्मेन्टले इफोर्ट लाउँछ भनेर, तर हामी जुन सोसियल मिडिया प्लेटफर्म युज गर्छौँ त्यो सोसियल मिडियामा हामीले जे लेखेर भए पनि, जस्तो लेखेर भए पनि हामीले चाहिँ इन्हान्स गर्न सक्नुपर्छ कि ए रेप गऱ्यो भने यस्तो हुन्छ भनेर हामीले चाहिँ इन्हान्स गर्न सक्छौँ कि। त्यसैले से नो टु रेप अनि #JusticeForNirmala and others all who have been raped. Thank you.
बलात्कार गर्नेहरूको न्याय पाउनै पर्छ, दुखी राईको न्याय पाउनै पर्छ, बालबच्चाको न्याय पाउनै पर्छ।
सबैजना एकजुट भएर मात्र बलात्कारको अन्त्य गर्न सक्छौँ। मिलिजुली यो जघन्य अपराधको अन्त्य गरौँ। धन्यवाद।
अर्थ स्पष्ट गरेर बुझ्न नपाउँदै शिकार पो भइन्छ कि भन्ने डर पैदा हुन्छ। पुरुषहरू देख्नासाथ असहज महसुस हुन्छ।
सबै चेलीबेटीहरू आनन्द भएर डर र त्रास बिना बाटोमा हिँडेको दिनको इन्तजारमा छु। जय नेपाल।
विश्वास राखेको छु यो मेरो अन्धा सरकारलाई, विश्वास राखेको छु यो मेरो अन्धा सरकारलाई आँखामा पट्टी बाँधेर हातमा लिएको तराजुको केही अर्थ आउला कि भन्ने आशा जगाई।
जवाफदेही छ यो सरकार।
न्यायको भोगीमा छन् ती महिला भएका बलात्कार। आँखामा पट्टी त्यो कालो, आज होस् या भोलि आउनेछ न्यायको पालो।
If you really want change, just start from yourself. Stop violence against women.
बाटोमा हिँड्दै थिएँ, देखेँ मैले चार केटाको समूह। त्रसित थियो मेरो मन सम्झी नाना नाना तर्क र विरह।